कंग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित। कंग्रेसका अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना सुरु। नेकपा एमालेका मनोनित 44 केन्द्रीय सदस्यहरूको शपथ ग्रहण आज हुँदै देउवाको जितले कंग्रेस अझै सुदृढ बन्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। प्रदेश नम्बर 2 को बैठक आज, प्रदेशको नाम र राजधानीको प्रस्ताव पेश गर्ने तयारी। प्रदेश सदस्य घोषणा गरेर सकियो माओवादीको सुदूरपश्चिम सम्मेलन। 1547 मावि शिक्षकका लागि विज्ञापन खुल्यो। बर्दिया राष्ट्रिय निकुञ्जमा आजबाट बाघ गणना सुरु हुँदै र हाइटीमा तेल ट्याङ्कर विस्फोट हुँदा 50 जनाको मृत्यु, 3 दिन राष्ट्रिय शोकको घोषणा। दर्शक महानुभाव नमस्कार। अहिले भर्खर प्राप्त भएका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिनमा हामीले अहिले भर्खर प्राप्त भएका 9वटा मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार सुरु गरौँ कंग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएको प्रसङ्गबाट। नेपाली कंग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। मंगलबार भएको दोस्रो चरणको मतदानमा शेखर कोइरालालाई 907 मतान्तरले पराजित गर्दै देउवा तेस्रो कार्यकालका लागि सभापति चुनिनु भएको हो। दोस्रो चरणको मतदानमा 4623 मत खसेको थियो र सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 2311 मत चाहिन्थ्यो। देउवाले 2733 मत पाउनुभयो भने निकटतम प्रतिद्वन्द्वी कोइरालाले 1855 मत पाउनु भएको छ। 35 मत भने बदर भएको छ। यसअघि सोमबार भएको पहिलो चरणको मतदानमा सभापतिका 5 उम्मेद्वार मध्ये सबैभन्दा धेरै मत देउवाले ल्याउनु भएको थियो, तर बहुमत पुगेको थिएन। कुल 4743 महाधिवेशन प्रतिनिधि मध्ये 4679 जनाले पहिलो चरणमा मतदान गरेका थिए। सभापतिमा चुनिन 2340 मत चाहिन्थ्यो। देउवाले 2258 मत पाउनु भएको थियो भने शेखरले 1702, प्रकाशमान सिंहले 371 मत पाउँदा विमलेन्द्र निधिले 250 मत र कल्याण गुरुङले 22 मत पाउनुभयो। कुनै पनि उम्मेद्वारले बहुमत नपाएपछि विधान अनुसार धेरै मत ल्याउने दुईजना बीच दोस्रो चरणमा प्रतिस्पर्धा भयो। 2072मा भएको कंग्रेसको 13औं महाधिवेशनमा पनि देउवाले दोस्रो चरणमा सभापति जित्नु भएको थियो। रामचन्द्र पौडेल र कृष्ण सिटौलासँग प्रतिस्पर्धा गर्नुभएका उहाँलाई पहिलो चरणमा 8 मत पुगेको थिएन। दोस्रो चरणमा सिटौलाको साथ पाएपछि पौडेललाई हराएर कंग्रेसको सभापतिमा उहाँ चुनिनु भएको थियो। यो पटक पनि उहाँले दोस्रो चरणमा आफूसँग प्रतिस्पर्धा गरेका 3 उम्मेद्वारको साथ पाउनुभयो। प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले समर्थन गर्नासाथ देउवाको जित सुनिश्चित जस्तै बनेको थियो। नेपाली कंग्रेसको सभापतिमा शेरबहादुर देउवा पुनः निर्वाचित हुनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? दर्शक महानुभाव, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कस्तो लागेको छ देउवा फेरि पनि कंग्रेसको नेतृत्वमा आउँदै गर्दाखेरि, यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपाली कंग्रेसको महाधिवेशनमा निर्वाचन भएको अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना सुरु भएको छ। मतपेटिकाहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको छ। निर्वाचन समितिका संयोजक गोपालकृष्ण घिमिरेले बाँकी मतगणना आज अपराह्नबाट सुरु हुने जानकारी दिनुभएको छ। सुरुमा पदाधिकारीको मतगणना थाल्ने तयारी छ। पुस 5 गतेभित्र सबै मत परिणाम सार्वजनिक भइसक्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसको सभापति पदमा भने शेरबहादुर देउवा निर्वाचित भइसक्नु भएको छ। गत 24 गतेबाट सुरु भएको कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ कार्य समिति चयनका लागि 27 गते मतदान भएको थियो। पहिलो चरणको निर्वाचनमा सभापति पदका 5 प्रतिस्पर्धी मध्ये कसैले पनि बहुमत ल्याउन नसकेपछि सबैभन्दा बढी मत ल्याएका 2 उम्मेद्वार शेरबहादुर देउवा र शेखर कोइराला बीच मंगलबार पुनः दोस्रो चरणको निर्वाचन भएको थियो। दोस्रो चरणको निर्वाचनमा शेखर कोइरालालाई 907 मतान्तरले पराजित गर्दै देउवा दोस्रो कार्यकालका लागि सभापतिमा चुनिनु भएको हो। नेकपा एमालेको केन्द्रीय कमिटिका मनोनित 44 सदस्यहरूको शपथ ग्रहण आज हुँदैछ। आज बिहान 11 बजे तुलसीलाल प्रतिष्ठान च्यासलमा शपथ ग्रहणको कार्यक्रम राखिएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मनोनित केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराउने र त्यसपछि सम्बोधन गर्ने कार्यक्रम रहेको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। एमाले खुल्ला 20, महिला 15 र पार्टी एकताको प्रक्रियाबाट आएका 9 जना गरी जम्मा 44 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। एमालेको विधानमा भएको व्यवस्था अनुसार केन्द्रीय कमिटिमा 10% सदस्य मनोनित गरिएको जनाइएको छ।
गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री एवं नेपाली कंग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले पार्टीमा सबैलाई मिलाएर लैजाने विश्वास व्यक्त गर्नुभएको छ। सभापतिको मत परिणाम सार्वजनिक भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री खाँडले देउवामा सबैलाई मिलाएर लैजाने विशेष क्षमता रहेकाले पार्टी आगामी दिनमा सहज र सुदृढ ढंगले अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। सभापति देउवाले कंग्रेसलाई अझै सुदृढ, क्रियाशील, गतिशील र सङ्गठित बनाएर लैजाने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सभापति देउवाको कार्यकालमा लोकतन्त्र पनि बलियो हुनेछ। राजनीतिक सहमति र सहकार्यका आधारमा मुलुकलाई अगाडि बढाउनुका साथै आगामी स्थानीय निकायको निर्वाचन र आम निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न भूमिका खेल्नुहुनेछ उहाँको भनाइ छ। कंग्रेस सभापतिमा पुनः दोस्रो कार्यकालका लागि सभापति बन्नुभएका देउवाले महाधिवेशन अन्तर्गत निर्वाचनको प्रतिस्पर्धामा रहेका सबैलाई पार्टीमा समेट्ने, पार्टीको अभियानमा सक्रिय बनाउने र पार्टी सभापतिमा पदाधिकारीमा प्रतिस्पर्धा गरेका नेतालाई केन्द्रीय समितिमा समेटेर लैजाने धारणा व्यक्त गर्नुभयो। निर्वाचन व्यवस्थापनमा केही त्रुटि भएको र मतदाताले पनि गुनासो गरेकाले त्यसलाई आगामी दिनमा सच्याएर लैजाने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। प्रदेश नम्बर 2 को प्रदेशसभाको बैठक आज बस्दैछ। प्रदेशसभाको 8औं अधिवेशनको पहिलो बैठक आज बिहान 11 बजे बस्न लागेको हो। बैठकमा प्रदेशको नामाकरण र राजधानीको प्रस्ताव टेबल हुने सम्भावित कार्यसूची छ। प्रदेशसभा सचिवालयका सचिव रञ्जित यादवका अनुसार बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाइने, प्रदेशको नामाकरण र राजधानी सम्बन्धी प्रस्ताव पेश हुने र केही अध्यादेशमाथि पनि छलफल हुने सम्भावित कार्यसूची रहेको जानकारी दिनुभयो। नेपाली कंग्रेसको 14औं महाधिवेशन लम्बिएका कारण कंग्रेसका प्रदेशसभा सदस्य महाधिवेशनका क्रममा काठमाडौँमा रहेकाले बैठक औपचारिकतामा मात्र सीमित हुने सम्भावना पनि रहेको जनाइएको छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिमको प्रथम प्रदेश सम्मेलन प्रदेश कमिटिका सदस्यहरू घोषणा गरेर सम्पन्न भएको छ। निर्धारित समयभन्दा 3 दिन ढिलो मंगलबार राति 223 सदस्यीय प्रदेश कमिटी घोषणा गर्दै सम्मेलन सकिएको हो। सम्मेलनबाट सबै जिल्लाबाट प्रदेश सदस्यहरू छानेर सदस्यहरू घोषणा गरिए पनि कतिपय स्थानीय तहमा अझै सहमति हुन सकेको छैन। सहमति हुन नसकेको ठाउँको हकमा पछि मनोनित गर्ने गरी कमिटी घोषणा गरिएको माओवादी केन्द्र सुदूरपश्चिमका निवर्तमान सचिव नेपबहादुर चौधरीले जानकारी दिनुभयो। माओवादीले प्रदेश सदस्यहरूको घोषणा गरे पनि पदाधिकारीमा सहमति जुट्न नसक्दा चयन गर्न सकेको छैन। घोषित प्रदेश सदस्यबाटै अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव र कोषाध्यक्ष सहित 9 जना पदाधिकारी चयन गर्ने चौधरीले बताउनुभयो। शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदका लागि विज्ञापन खुलाएको छ। आउँदो पुस 1 गतेदेखि 29 गतेसम्म नियमित शुल्कमा र माघ 6 गतेसम्म विलम्ब शुल्क तिरेर दरखास्त दिन सकिने आयोगले जनाएको छ। दरखास्त अनलाइन मार्फत बुझाउन सकिने बताइएको छ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, अर्थशास्त्र, लेखा, शिक्षा, स्वास्थ्य, संस्कृत, कम्प्युटर, शुल्क यजुर्वेद र न्याय विषयका जम्मा 1547 जना शिक्षकका लागि विज्ञापन खुलाइएको बताइएको छ। बर्दिया बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा आजबाट बाघ गणना सुरु हुँदैछ। बाघ गणना फागुन मसान्तमा सकिनेछ। बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले ठाकुरद्वारामा एक औपचारिक कार्यक्रम गरी क्यामेरा ट्र्यापिङ प्रविधिबाट बाघ गणना सुरु गरिने जानकारी दिनुभयो। बाघ गणनाका लागि बर्दिया र बाँके राष्ट्रिय निकुञ्जको बर्दिया बाँके कम्प्लेक्समा 4वटा ब्लक विभाजन गरी 722 ग्रेडमा क्यामेरा राखिने र प्राविधिक सहित 98 जना जनशक्ति खटिने श्रेष्ठले बताउनु भएको छ। र हाइटीको उत्तरी क्षेत्रमा एक तेल ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। उक्त घटनापछि सरकारले 3 दिनसम्म राष्ट्रिय शोकको घोषणा गरेको छ। हाइटीको क्याप हेटियन सहरको सडकमा तेल ट्याङ्कर दुर्घटना भएको थियो। स्थानीयले ट्याङ्करबाट चुइएको तेल जम्मा गर्न थाले, त्यही बेला ट्याङ्कर विस्फोट भएको थियो। त्यसैले मानवीय क्षति धेरै भएको स्थानीय मिडिया रिपोर्टमा उल्लेख छ। प्रधानमन्त्री एरियल हेनरीले यो घटनापछि पुरै देश शोकमा डुबेको बताएका छन् र 3 दिन राष्ट्रिय शोकको घोषणा गरेका छन्। हाइटीको दोस्रो ठूलो सहरमा भएको तेल ट्याङ्कर विस्फोटको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। एक प्रत्यक्षदर्शीले घटनास्थललाई नर्कको संज्ञा दिएको बीबीसीले जनाएको छ। अवस्था दर्शक महानुभाव, अहिले बिहानका केही प्रमुख समाचारहरू लिएर हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलका कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।